आदरणीय दर्शकवृन्द नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाई हामीलाई थाहा छ, यस च्यानलमा तपाई हाम्रो व्यवहारसँग सम्बन्धित कानुन कस्तो छ, के गर्नुहुन्छ के गर्नु हुँदैन, कतिपय अवस्थामा कानुन बमोजिमका अधिकारहरू प्राप्तिका लागि कसो गर्न सकिन्छ भन्ने लगायतका सन्दर्भहरूमा चर्चा गर्ने गरेको छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि भिडियोमा आउनुहुने यस च्यानलमा प्रसारित सामग्रीहरू हेर्नुहुने आदरणीय महानुभावहरूमध्ये 73% महानुभावहरूले, 72-73% महानुभावहरूले सब्स्क्राइब गर्नुभएको छैन भनेर च्यानलले एनालाइसिस गरिरहेको छ। त्यसैले सब्स्क्राइब गरिदिनु होला, त्यहाँ रहेको बेल आइकनमा थिचिदिनु होला र अलमा पनि थिचिदिनु होला, जसले गर्दा नोटिफिकेसनद्वारा नयाँ सामग्रीहरूको सूचना गर्नेछ।
आज मैले यस च्यानलमा यसभन्दा अगाडि प्रहरीले बिना कसुर मान्छेलाई पक्राउ गर्न सक्छ कि सक्दैन, गर्छ कि गर्दैन भन्ने सम्बन्धमा एउटा भिडियो बनाएको थिएँ। त्यसमा धेरै व्यक्तिहरूले विभिन्न प्रकारका कमेन्टहरू गर्नुभएको छ र केही व्यक्तिहरूले एउटा जानकार व्यक्तिले यसरी किन कुरो चबाएर बोलेको, प्रहरीले यस्तो प्रकारको ज्यादती गर्छ भन्ने प्रकृतिका प्रश्नहरू पनि गर्नुभएको थियो। त्यसलाई मैले जवाफ दिने क्रममा विभिन्न कुराहरू दर्शाउने प्रयास गरेको थिएँ। आज मैले प्रहरीले कसैलाई बिना कारण, अकारण, गल्ती नगरिकन पक्राउ गर्ने अथवा पक्राउ गर्ने धम्की दिने अथवा बार बार कार्यालयमा झिकाउने, तिमीलाई पक्राउ गर्छु, थुन्छु भन्ने प्रकृतिका कामहरू गर्ने अथवा आफूसँग सम्बन्ध सरोकार नै नभएको कुनै काम गर अथवा कसैका लागि यसो गर्दे होइन भने कानुनी कारवाही गर्छु, प्रहरी कारवाही गर्छु, कुनै मुद्दामा फसाउँछु भनेर प्रहरी कार्यालयबाट यस्तो प्रकारका कुराहरू भयो कुनै व्यक्तिमाथि भने त्यसबाट कसरी बच्ने भन्ने सम्बन्धमा केही चर्चा गर्नेछु। सबैभन्दा पहिले मैले अनुरोध गर्नुपर्ने कुरा, प्रहरीले कुनै पनि व्यक्तिलाई नितान्त जिरो कारणले, शून्य कारणका बावजुद पनि भेटेर उसलाई त्यस प्रकारले अहिले मैले भने जस्तो गरेर थुन्ने, पक्राउ गर्ने, कुनै मुद्दामा फसाइदिने लगायतका सन्दर्भहरूको धाक धम्की दिँदैन जस्तो मलाई लाग्छ। किनभने प्रहरीका अन्य विविध कामहरू हुन्छन्। कुनै सम्बन्ध सरोकार नै नभएको, चिनजान नै नभएको, विषयवस्तु नै नभएको सन्दर्भमा प्रहरीले कुनै अमुक व्यक्तिलाई त्यस प्रकारको काम कुराहरू गर्नु भनेको त्यो उसका लागि आवश्यकताको विषय नै होइन। कुनै पनि प्रहरी कर्मचारीले आफू प्रहरी कर्मचारी भएको पदको दुरुपयोग गर्दै कुनै कुत्सित लाभ लिनका लागि कुनै व्यक्तिलाई त्यस प्रकारको व्यवहारहरू गर्दछ भने त्यो प्रहरी सङ्गठन अथवा प्रहरीले गरेको कारवाही नभएर प्रहरी सङ्गठनमा रहेको एउटा व्यक्तिले आफू प्रहरी भएको विषयको फाइदा उठाएर, गलत फाइदा उठाएर कुनै गलत लाभ लिन खोजेको भनेर बुझ्नुपर्ने हुन्छ। यति हुँदाहुँदै पनि कुनै प्रहरी सङ्गठनबाटै भनौँ यसो काम गर्दै अथवा गर्दिन भने तिमीलाई थुन्छु भन्ने लगायतका कुराहरू हुन थाले, बार बार प्रहरी कार्यालयबाट बोलाउन थालियो, जुन प्रहरी सङ्गठनको प्रहरीको क्षेत्राधिकार, कानुनले तोकेको क्षेत्राधिकारभन्दा बाहिरका कुराहरू को सन्दर्भमा प्रहरीले चाहिँ बार बार बोलाउने अथवा यसो गर्न अथवा यसो नगर्नका लागि दबाब दिने र सो नगरेमा चाहिँ थुन्ने, पक्राउ गर्ने मुद्दाहरूमा मुद्दा लगाइदिने भन्ने लगायतका कुराहरू आउँछन् भनेर कानुन व्यवसायमा त्यस प्रकारका समस्याहरू लिएर आउने व्यक्तिहरू भेटिन्छन्। त्यस्ता व्यक्तिहरूका लागि उपचारको लागि के हुन्छ उपाय त भन्दा प्रचलित कानुन बमोजिम कानुनले गर्न पाउने अधिकारभन्दा बाहिर गएर कसैले पनि कुनै पनि प्रकारको काम कुरा गर्न पाउँदैन। प्रहरीलाई अथवा प्रहरी कार्यालयलाई पनि विविध कानुनहरूले उसले गर्न पाउने उसका कामका प्रकृतिहरू कार्य विभाजन गरिदिएको हुन्छ। सोभन्दा बाहिर गएर त्यसको विपरीत उसले कुनै पनि व्यक्तिलाई त्यस प्रकारको काम कुराहरू गर्न पाउँदैन। अब यो पक्राउ गर्ने अथवा पक्राउ गर्ने धम्की दिने, कुनै झुटा मुद्दामा फसाउँछु भन्ने लगायतका कुराहरूको सन्दर्भ चाहिँ फेरि मानव अधिकारसँग सम्बन्धित पनि हुन्छ। कुनै पनि व्यक्तिले कानुनले निषेध गरेको कार्य नगरिकन अथवा कानुन बमोजिमको गल्ती नगरिकन, अपकार्य नभइकन कुनै पनि व्यक्तिले सजायको भागी हुनु पर्दैन, ऊमाथि कारवाही गरिँदैन, चलाइँदैन भन्ने एउटा संविधानले नै, हाम्रो देशको संविधानले नै एउटा फौजदारी न्यायको हक अन्तर्गत यी विषयवस्तुहरूलाई पनि समेटेको हुन्छ। त्यसैले प्रहरीले कुनै पनि व्यक्तिलाई कारवाही गर्नु पर्दाको अवस्थामा मुलुकी फौजदारी संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता लगायतका कार्यसँग सम्बन्धित विभिन्न प्रकारका कार्यविधिसँग सम्बन्धित कानुनहरू हुन्छन्। ती कानुनको तरिका पुर्याएर मात्रै पक्राउ गर्ने अथवा कारवाही चलाउने, मुद्दा लगाउने लगायतका कामहरू गर्न सक्छ। त्यो विपरीत कुनै व्यक्तिलाई त्यस प्रकारले पक्राउ गर्छु भन्ने अथवा पक्राउ गराएर ल्याएर चाहिँ पक्राउ पुर्जी नदिकन, कुनै मुद्दाको सन्दर्भ नजनाइकन, म्याद थप नगरिकन प्रहरी कार्यालयमा थुनिदिने लगायतका कामहरू गर्छ अथवा गर्ने सम्भावनाहरू भयो देखियो भने चाहिँ हामीले निषेधाज्ञाको मुद्दा दिन सक्छौँ। यो निषेधाज्ञा भन्ने मुद्दा उच्च अदालत, जिल्ला अदालत र सर्वोच्च अदालत जहीँ पनि दिन सकिन्छ। तपाई हाम्रो जिल्लामा जिल्ला अदालत सबैभन्दा सजिलो हुन्छ भने उच्च अदालत रहेको ठाउँमा उच्च अदालतमा पनि दिने गरिन्छ। निषेधाज्ञा मुद्दा व्यक्तिको मानव अधिकारसँग अन्तर सम्बन्धित रहेको वैयक्तिक स्वतन्त्रता अपहरण हुने गरी कुनै पनि झुटा प्रकृतिका मुद्दाहरू नलाउनु, कानुन बमोजिमको अपकार्य नगरेको अवस्थामा पक्राउ नगर्नु, पक्राउ नगराउनु लगायतका आदेशहरू निषेधाज्ञाको माध्यमबाट गराउन सकिन्छ, अदालतहरूले गरिदिन्छ र व्यक्तिको वैयक्तिक स्वतन्त्रताको संरक्षणका लागि यी आदेशहरू यसरी जारी हुने गर्छन्। प्रहरीबाट त्यस प्रकारको यदि कहीँ कतै कसैलाई त्यस्तो प्रकारको अवस्था आइपर्यो भने व्यक्तिले बच्ने सन्दर्भमा कानुन व्यवसायीहरूले निषेधाज्ञा मुद्दाको सहारा लिएर प्रहरीमाथि नपक्राउनु, पक्रन नलगाउनु, व्यक्तिको वैयक्तिक स्वतन्त्रताको संरक्षण गर्नु गराउनु भन्ने आदेशहरू गराउने गरेको पाइएको छ। आजको विषयवस्तु व्यक्तिको वैयक्तिक स्वतन्त्रताको संरक्षणको सन्दर्भमा कहीँबाट व्यक्तिको वैयक्तिक स्वतन्त्रतामाथि आँच आउने अवस्था आयो, हमला हुने अवस्था आयो भने त्यसमा बच्नका लागि हाल उपायको रूपमा प्रयोग भइरहेको सन्दर्भलाई मैले विषयवस्तु बनाएँ। आशा छ यो सरोकारवालाहरूका लागि सान्दर्भिक हुनेछ। आजको विषयवस्तुबाट